सबैजनालाई गुड मर्निङ, सेवानी नमस्ते, welcome back to my channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत जनाए है साथीहरू। यो कुकुर देखेर मलाई त रिस उठिसक्यो यिनीहरूलाई त नि। म मेरो बोडीहरू माडेर बल्ल बल्ल खनेर रोपेकोहरू डिस्टर्ब भयो। स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। फेरि पनि हजुरहरूको माझ आइसकेको छु न्यू डे न्यू भ्लगको साथ है साथीहरू। मेरो चाहिँ आज चाहिँ स्वरो अलिक भाँसिएको छ, खै किन हो, बेलुका सुतेर उठ्दा बिहान रातभरि घाँटी पनि कस्तो खोकी, कस्तो टाइपको खोकी लागिरहेको थियो, बिहान उठ्दा त स्वरै यस्तो भइरहेछ साथीहरू। अहिले चाहिँ म बिहान बिहान यहाँ तल जाँदैछु, अघि खानासाना सबै पकाइसकेँ हो। अनि म अहिले चाहिँ यहाँ तलको बारी जाँदैछु साथीहरू। किन भन्दाखेरि हेर्नुहोस् है, झोला पनि बोकिरहेको छु। म चाहिँ निम्बो टिप्नु गएको, कागती टिप्नु गएको है साथीहरू। यो कुकुरहरूको हेर्नु दसैँ। आज पनि मौसम दामी भएको छ हो। म चाहिँ यहाँ निम्बु टिप्नु गएको, माथि बहिनी र साथीलाई दिनु छ हो। अनि चाहिँ मेरो भिडियोमा देखाइरहेको छु हजुरहरूलाई। अनि साथीहरू आज चाहिँ म बिहान धन्दा अब उयो के अरे खानाहरू बनाएको भ्लग लिन है। अब एकैचोटि यहाँ अहिले बारी आउँदा हजुरहरूसँग भेट्दैछु है। अब चाहिँ म निम्बु टिपेर गएर घरमा गएर चाहिँ रेडी भएर नानीलाई आइसिडिएस लान्छु। अनि चाहिँ आइसिडिएस नानीलाई छोडिराखेर आज फेरि जानुपर्ने छ। म चाहिँ तलको बजार, अस्ति गएको बजार जानुपर्ने छ, अलिकति काम छ, साथीहरूसँग जान्छु होला आज चाहिँ बजार जान्छु होला होइन, जाने हो। नानीलाई स्कुलमा छोडिराखेर अनि चाहिँ कुट्ने हो, फेरि आएर नानी लिनु जानुपर्ने हुन्छ। जहिले पनि हतार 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 है। भ्लगहरू बजार गएको भ्लग चाहिँ लिन्छु होला म। बैगुनले फुल्दै फल्दै रहेछ है, सबै मृगले खाइदियो मेरो यहाँको खुर्सानी त बाँझै छ। अनि साथीहरू आज चाहिँ फेरि पनि बजार जाँदैछु म, अस्तिकै बजार गएको त दुई खेप भ्लग लिइसकेँ। यहाँ ड्युटीको बस पनि आएर पर्खिरहेको रहेछ। निम्बु चाहिँ कहाँ भन्दा साथीहरू, ए अस्तिकै जग्गामा है यो निम्बु। यो निम्बु भएको बोटमा हेर्नुहोस्, अस्ति रोडबाट पानी पसेर यस्तो बनाइदिएको छ। बोटहरू लाने हो पहिरोले। हेर्नुहोला साथीहरू, मेरो भिडियो चाहिँ सुरु भइसकेको छ है। ड्युटीको बस गयो। 2 4 6 8 10 12 14 16 18 20 22 24वटा भएछ। 24वटा टिपे साथीहरू।
अब अहिले देखाउँछु त। मेरो छोराको बस आयो। होइन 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 होइन, जस गाडी आयो है, जस कम। ओ आशिष अङ्कल रोक। भाइ उकालो, दाजुले पनि गाडी पायो ठिक्कै। अब चाहिँ साथीहरू एकैचोटि अहिले भेटौँ है त। म नानीलाई आइसिडिएस लगेर बजार जाँदाखेरि बाटोतिर भेटौँ, कता कता हुन्छ हेर्दै गर्नुहोस् होला। मेरो आजको भ्लगलाई हेरेर माया पनि गरिदिनु होला, सबैजनाले फुल वाच गरिदिनु होला है।
A few minutes later.
अहिले चाहिँ साथीहरू म चाहिँ बजारमा छु। अघि बजार बाटोको भ्लग लिन सकिनँ हो, बजारमा छु अहिले चाहिँ म। यहाँ बहिनी र माइजू जाँदैछ। यो चाहिँ बजार हो साथीहरू। मलाई बमट आउनु छोडेको गाडीमा। बजारसम्म आउनु भएको थियो? बजार आउनु भएको थियो? हजुर, बल्ल बल्ल अहिले। कतिखेर फर्किनुहुन्छ?
म एकछिन फर्केको।
होइन, ऊ काम छ नि बजारमा, बल्ल अनि।
आज पनि आएको छ। त्यसो भए त
म यहाँ राजेशको दोकानमा हुन्छु ल।
पिछा गरेको नि अब।
ए अँ, गर्दा हुन्छ, के छ र चाहिँ निकालेन।
अब छोड्नु हुँदैन आज चाहिँ।
निकालेन, पछि गर्दा हुन्छ।
के छैन रहेछ अरे?
कलरै छैन।
कलर
कलर चाहिँ यस्तो खालको कलर ठिकै छ, लाइट पिङ्क होइन, यस्तो कलर के कलर हुन्छ?
लाइट पिङ्क होइन, ठिकै छ है।
ब्राउन।
ब्राउन।
अहिले चाहिँ खाजा खानुको लागि रेडी छु है।
अचार चाहिँ हाम्रो यहाँ आइसकेको छ होइन। मगाउनु चाहिँ के मगाउनु भएको छ?
मोमो छिटो मिठो त्यही हो।
ए आथा
तातो मागेको माथि दुख्दैछ नि होइन।
के के पाउँछ हेरौँ है। अब यहाँ चाहिँ कस्तो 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 टेस्ट आउँछ मोमोको।
ए तिमी माथि गयौ?
बाहिर चाहिँ दामी सिसा यो ग्लासबाट चाहिँ बाहिर हेऱ्यो भने चाहिँ तर है गरमले।
माथि गयौ बुबु जेठाहरू? ए ल ल ल, म यहाँ लेख्छु छु के अरे, अब यादवको गाडीमा जाने हो। कागजहरू पठाएँ मैले, हरिमाया भाउजू जान्छ अरे। अन्त यहाँ तीर्थकोमा यहाँ
सुप पनि खानु
पाउँछ भन्दा खाइदिने हो।
खाजा खानु बसिरहेको छु।
खाजा आइसकेको अवस्था छ।
भाउजू मोमो त यस्तो उचालेर गरेर लगाएको जस्तो छ त है,
हरिमाया जान्छ अरे भोलि, तल तीर्थको उसमा। अन्त बिनाले फोन गरेको थियो, अन्त म त ढुक्कै
खाऊ भन्दै लगाएको जस्तो छ त।
ल खा अरे
भएर लगिनँ हौ।
खुन भएको छ नि त।
खाउने अब के गर्नु।
मासुमा त खुन त हुन्छ नि, खुन भएको चिज नखानु भनेको खालि घिउ अनि दही घिउ
होइन, उसलाई घिउ किनिदिनु, घिउ त हुन्छ घिउ किनिदिनु। मेरोमा त छैन घिउ।
अनि माछाहरू चाहिँ खान्छ अरे। उनले माछा पनि खुन नै हुन्छ नि,
माछाहरू, तर माछामा त्यति उयो हुँदैन।
माछा त खाँदा हुन्छ भन्यो अरे डक्टरले।
थाहै पाएन।
अनि कस्तो माछा हुन्छ?
तर अहिले अनुहार फर्किएछ है भाइको।
अहिले त अबुई हप्तेर मात्रै भएको छ नि हौ।
अस्ति हेर्नु पनि पाउनु छैन, आउनु पनि पाउनु छैन।
मन त छ नि, के गर्नु अब घरमा हाम्रो त कोही नभएर बिजोग बिजोग
मजाले पाकेको छ है।
है दिदीको
अस्ति कहाँ खाँदा पो
बिजोग।
जस्तो बिजोग त म उहिले
फुडहरू एक केजी मुनि
झन् म लडेर त साह्रै खत्तम भयो।
को त्यस्तो कसरी प्लेट गर्यो?
के भएर लड्नु भयो?
ऊ पनिर त ओल्ली गएर आठ
खै त
50।
सिलाइ यहाँ हेर्नु नि।
के भएर चाहिँ लडेको?
अनि जिप्टिएर लडेको नि खराब भयो नि त
जोरथाङमा चाहिँ हिजो हामीले खाएको कि
अन्त खाएको त थिएन।
डढेँ। त्यो के खाँदै थियो
पुरा सातो भएको कि आएको त एक प्लेटमा यत्रो यत्रो
अन्त आजकल त अलिकति लड्यो भने खालि खाएर खाएर।
खाएर मातेको कि म
सब्जी
तिनवटाले ड्याममै
पहिला मात्रै आमामा मेरो कति
यहाँनिर
बिफ मोमो।
सिलाइ पो गरेको यो टाउकोहरू घुँडा
मेरो त्यो होइन आठ सिलाइ होइन, म त चलाचल आएको।
पोर्क मोमो पनि पाउँछ त त्यहाँ।
उयो यताको कि ए यहाँ कान त सिलाइ गरेको मडरी अल्झेर
यहाँ पनि यत्रो थियो यहाँ।
घाँटी दुख्दैछ, अचार
लडेर
फेरि पेट
मडरी चाहिँ माथि चोकेमा अल्झिरहेको रहेछ भिरमा।
म त होइन,
अचार।
म त त्यो भिरबाट लडेको त होइन, म त त्यो जिप्टेर ढुङ्गा जिप्टेर त्यो जुन लेप्रे टेकेको थियो हो त।
मेरो त रातो रहेछ नि
फर्सीहरू आलुहरू खानु पो हुँदैन फेरि बगिहाल्छ।
अस्ति हामीले कति बजे माथिसम्म तपाईँको घरमा
दुख्छ
दुख्छ नि यो। अनि राम्रो लाउनु हुँदैन, केही लाउनु हुँदैन, के गर्नु,
कति दियो?
होइन अरे त, त्यत्रो गर्दैन अरे त।
केही लाउनु हुँदैन। खायो के के खायो
200हरू हुन्छ हौ,
होइन रहेछ अरे,
बिहान मात्रै मात्रै गम खानु हुँदैन।
150।
माथि गोलाइसम्म नै नारदाङसम्म नै 100 अरे
अस्ति एकचोटि गम खाइदिएको त मलाई साह्रो पायो। त्यो यो बेसी गएर
अस्ति हामीले त्यही 50 रुपियाँ गोटा दियो,
टेनले भनेको।
दुख्छ होला।
दुख्छ नि, त्यसले खाँदैछ।
50 रुपियाँ गोटा दियो।
50 रुपियाँ गोटा गऱ्यो अस्ति चाहिँ।
अब ड्राइभरले कति माग्छ त्यति त दिनु पऱ्यो।
तर ठिकै होला हौ।
ठिकै हो नि, बाटो कस्तो छ, बिचराहरूको गाडी कति ठोक्यो पनि सोच्नु पऱ्यो नि हामीले।
आज कति लिन्छ होला?
तिन कटेरी
ड्राइभरले खाजा दियो,
तिनवटा तिन कटेरी जान्छ।
कागज पठाइदियो।
त्यसो त हो कि पातला पो भएको रहेछ, अलिक थपेको त
हुन्छ।
अलिकति थपेको
त्यस्तो हुन्छ।
हुन्छ अलिकति
नहुँदा त्यस्तो बाबुलाई मैले धोका दिएर
भाउजूको
के भयो हौ?
नहुने भाउजू
हुन्छ त। भइसकेको भइसकेको पनि अलिकति कोनि
के भयो?
मेरोमा त मिल्दैन नि, साँच्चै भनेको।
के कुहिरोले
सँगै सँगै बस्यो भने त दिनमा त
कुहिरोले फटायो,
थाहा छैन होइन,
कुहिरोले फटायो। मेरो भाउजू हो,
थाहा छ नि।
त्यो त पैसा दिँदैन।
के भएको छ हौ घरमा?
यो 10 रुपियाँ, 10 रुपियाँ
अन्त पुग्छ भनेर त उसलाई दङ्ग्याएर खानु हामीलाई त काम छैन भनेर माछा एक एक सामान भर भर ल्याइदिनुपर्छ।
मैले त्यही त गाह्रो पारिदिएको नि मैले। हुँदैन नि, कहाँ हुन्छ। म त यसो भन्छु कि बरु खाएँ भनेको नै अब म आउँदाखेरि लिन्छु
साथीलाई सबै टोटल देखाउनु पर्छ त उसले।
हो त मार्छ।
अहिले चाहिँ साथीहरू बजारबाट आइसकेँ म। आएर चाहिँ आइसिडिएसबाट नानी लिएर पनि नानी पनि सुताइरहेको छु हो। अघि बजारमा त्यही खाजा खाँदै गरेर सामान चाहिँ मैले भिडियो लिएको थिएँ, त्यहाँनिर चाहिँ लिएन किनभने मेरो सामान थुप्रै थियो नि त। अनि मैले के किनेँ भनेर चाहिँ हजुरहरूलाई म अहिले देखाउँदैछु है। मैले ल्याएँ आज एउटा यो ब्ल्याङ्केट ल्याएको छु, एउटा यो ब्ल्याङ्केट किनेँ हो। अनि चाहिँ मैले यो किनेँ, यो चाहिँ किन्छु भनेर अहिलेदेखि सोचेको थिइनँ मैले। यो किनेँ ढुङ्गा, खोलेर चाहिँ देखाउँदिनँ है साथीहरू। कलर चाहिँ यो छैन, अर्को ब्राउन कलरको छ भित्र हो। तिनवटा सेट। अब यस्तो बर्थडेहरू के के गर्दा, कार्यहरू के के गर्दाखेरि चाहिन्छ होइन, घरमा लिइरहेछ भने चाहिँ ढुक्कै हुन्छ। त्यही भएर मैले यो लिएँ। अनि चाहिँ मैले खतरा खतरा सपिङ गरेको छु है साथीहरू। यहाँ चाहिँ छ चाहिने चाहिने कुरा मात्रै किनेको है साथीहरू। यस्तो थाल किनेको मैले, यस्तो चारवटा किनेँ मैले, यो खालके थाल चारवटा किनेँ। आज चाहिँ मेरो सपिङ दह्रो भएको छ यस्तो सपिङ गर्दाखेरि चाहिँ, त्यही भएर मैले भिडियो लिन खाजा खाएको सामान मात्रै लिएँ हो। अन्त चाहिँ यहाँ सब्जीहरू ल्याएको छु, भेन्डी यो ल्याएको छु, सिमला मिर्च, अनि चाहिँ यो बिट लिएर आएको छु साथीहरू। अब चाहिँ म यसलाई थन्को बन्को गर्छु। अघि चाहिँ लिएर सिधै गाडीबाट लिएर चाहिँ यहाँ यतिकै लराइराखेर चाहिँ म चाहिँ नानी लिनु कुदिहालेँ नि त, त्यही भएर नानीलाई लिएर पनि सुताइरहेको छु हो। अनि साथीहरू यति भन्दै आजको मेरो भ्लग चाहिँ यहीँसम्म है। मैले बजारको त्यस्तो राम्रो लिइनँ किनभने अस्ति गएकै बजार हो होइन साथीहरू, त्यो भएर। अन्त चाहिँ आज चाहिँ म यो किन्नु गएको थिएँ बजार है। फेरि पनि हजुरहरूको माझमा अर्को नयाँ न्यू डे न्यू भ्लग लिएर आउनेछु है। त्यति बेलासम्म छुटौँ, बाई बाई। मेरो त स्वर पनि कस्तो भाँसिसकेको छ हिजो अस्ति त्यो पुच्का खाएकोले गर्दा होला, दिउँसो अमिलो खायो नि त। हुन्छ सबैजना बाई बाई। मेरो सामान के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है साथीहरू।